नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ। र आज चाहिँ हामीले केही समय अगाडि त्रिवी शिक्षण अस्पतालमा ब्लड क्यान्सरसँग जुधिरहनु भएको चाहिँ विवेक सिमखडाको उहाँको स्वास्थ्य अवस्था र उहाँलाई आवश्यक रहेको सहयोगको चाहिँ एउटा अपिलसहितको सानो फुटेजहरू युट्युबमा र फेसबुकमा सेयर गरेका थियौँ र त्यो फुटेजलाई देखेर एकदमै पहिलो पहिलो नम्बरमै चाहिँ चासो पनि लिनुभयो, त्यसबारे चिन्ता पनि व्यक्त गर्नुभयो। एकदमै सफल पर्यटन उद्यमी सँगै चाहिँ टानको कोषाध्यक्ष सर हामीसँग हुनुहुन्छ र आज म उहाँलाई तपाईँलाई पहिलोचोटि स्वागत गर्दैछु।
हजुर, हस्, धन्यवाद।
हजुर, एक खालको त्यो अलिकति बाबुको स्वास्थ्य अवस्थाबारे चिन्ता लागेर हामीले राखेका थियौँ, तपाईँले कताबाट भेट्नुभएछ है। र आज चाहिँ तपाईँकै अफिसमा पनि आइपुगेका छौँ।
नमस्ते, म पुरुषोतम तिमल्सेना। मेरो जन्मघर चाहिँ ज्वालामुखी 4 ढोला थियो, अहिले ढोला गाविस थियो, अहिले ज्वालामुखी 4 पुर्सुक भन्छौँ हामी होइन।
हजुर
मेरो बाल्यकाल त्यहीँ बिता हो।
हजुर
मैले 8 कक्षासम्म चाहिँ बराकालिकामा पढेँ।
हजुर
त्यसपछि 9 र 10 चाहिँ हाम्रो बराकालिकामा थिएन र स्वयम्भूमा पढेको हो। र म चाहिँ 53-54को ब्याचको एसएलसी हो।
हजुर हजुर
र म चाहिँ यो पर्यटन व्यवसायमा चाहिँ अब सुरुमा पोर्टर भएरै छिरेको हो। त्यसपछि गाइड हुँदै यो मेरो एबोभ the Himalaya trekking चाहिँ 2007बाट सुरु गरेर अहिलेसम्म यो ट्रेकिङ बिजनेस चलाइरहेको छु।
हजुर हजुर हजुर
बिचमा मेरो अरू व्यवसायहरू पनि थियो, होटलहरू, कोभिडपछि चाहिँ छुट्यो। अहिले चाहिँ मेनली ट्रेकिङमै फोकस छ।
हजुर
र अहिले हाम्रो चाहिँ यो Trekking Agencies Association of Nepal तान भन्छ, यो चाहिँ सबै ट्रेकिङ कम्पनीहरूको छाता सङ्गठन हो।
हजुर
हामी लिस्टिङ चाहिँ 2400 जति कम्पनी छौँ।
हजुर
अब एक्टिभै 2000 कम्पनी होला। त्यसको चाहिँ माउ छाता संस्थाको चाहिँ म अहिले 2022-24को कोषाध्यक्ष हो।
हजुर
अब हाम्रो चाहिँ सेप्टेम्बर 2मा एजिएम पछि हाम्रो कार्यकाल सकिन्छ।
सकिन्छ। हजुर, जस्तो हजुरको पर्यटन व्यवसाय सँगसँगै मैले त्यो गाउँतिर पनि निकै समाजसेवाका कामहरू पनि देखेको छु, बराकालिकामा, स्वयं भन्ज्याङमा होइन।
हजुर
र एक तरिकाले आज यहाँ यसरी जोडिन पाइयो एउटा अर्को फेरि एउटा कामको लागि है, एकदमै खुसी छौँ हामी।
हजुर हजुर। होइन, यस्तो छ, मेरो चाहिँ थेमै के थियो भने अब हामी चाहिँ अब गाउँमा चाहिँ मध्यमवर्गीय खाना पुग्ने परिवारको हो होइन। अब हाम्रो त्यतिखेर चाहिँ क्यास हुँदैन थियो।
हजुर
अब अलिकति खेतबारी बढी भए वर्गलाई भनिन्थ्यो। अब हामीले पढ्दाखेरि दुःखै गरेर पढ्यो, मैले त यो भारी बोकेर सुरु गरेको पेसा हो होइन। त्यही भएर अलिकति मैले जति कमाउँछु त्यसको चाहिँ एटलिस्ट 10-15% चाहिँ समाजसेवा गरौँ भन्ने चाहिँ मेरो मनसाय हो। र मैले अब तपाईँले भनिहाल्नुभयो होइन, अब आफैले गरे आफैको बखान त के गर्नु। मैले ज्वालामुखीमा चाहिँ त्यस्तो कामहरू धेरै नै, जस्तो स्कुलको लाइब्रेरी खोल्नेदेखि लिएर त्यहाँ भागवत पुराण हुँदा र स्कुलको बिल्डिङहरू बनाउँदा, अहिले त धेरै नयाँ बिल्डिङहरू आयो, त्यतिखेर चाहिँ मैले सहयोगहरू गरेको थिएँ, त्यो तपाईँहरूलाई थाहा नै छ।
हजुर हजुर हजुर
अब म हिजो अब अहिले अलिकति यो हाम्रो तानको निर्वाचनले अलिक धेरै बिजी बिजी हुँदा तपाईँहरूको टुरशालाको चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ, यो स्पेसल्ली ज्वालामुखीलाई तपाईँहरूले चाहिँ अब हामीले सरकारले र सङ्घ संस्थाले गर्नुपर्ने काम तपाईँको टुरशालाले गरेको छ होइन।
हजुर
हामी एकचोटि पहिला विनोद तिमल्सेना हुँदा गएको पनि थियौँ, ज्वालामुखी पर्यटन भनेर एउटा दर्ता पनि गरेका थियौँ।
हजुर हजुर
त्यसको हाम्रो खुमप्रसाद सुवेदी पहिलाको अध्यक्ष, उहाँ नै अध्यक्ष र म महासचिव बसेर एकचोटि हामी गएर केही लेभलमा कुरा नि गरेका थियौँ।
हजुर
त्यो पछि अब यसरी अब यो चाहिँ सरकारी तौरबाटै हुने काम र हामी सङ्घ संस्थाले गर्ने भन्दा नि बढी काम चाहिँ तपाईँहरूको यो टुरशालाले गरे पाएँ मैले। अब मैले फेरि तपाईँहरूसँग चिनजान पनि थिएन होइन। अनि यो चाहिँ ज्वालामुखीको चाहिँ जति पर्यटकीय सम्भावनाका चिजहरू छ, तपाईँहरूले चाहिँ एकदम त्यसको चाहिँ विस्तृत रूपमा हिस्टोरिकल साइडदेखि लिएर सबै प्राकृतिक साइडको पनि त्यसको डिस्क्रिप्सनसहित भिडियो चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू मैले हेर्थेँ। अब फेरि म नि अब त्यहीँको भएले होइन, यो ज्वालामुखीकै आयो कहाँको चाहिँ रहेछ यो भन्ने चाहिँ लागिरहेको थियो। अब त्यो त एउटा पर्यटन सम्बन्धी भयो होइन। अब अर्को चाहिँ तपाईँको हिजो बेलुका म चाहिँ बेलुकाखेरि यसो त्यही हेर्दाखेरि एकजना भाइ चाहिँ ज्वालामुखीकै अनि बोन म्यारो क्यान्सर भएको यस्तो यस्तो भनेर हेरेँ। त्यो सँगै मैले चाहिँ युट्युब पनि लिङ्क यसो हेरेँ, भाइको चाहिँ मलाई चाहिँ सहयोग गरेर उतारलाई सहयोग गरिदिनु भन्ने चाहिँ आयो। त्यसपछि मलाई अब पहिलादेखि नै समाजसेवामा लागिरह, मैले अरू अरूलाई पनि त्यता गरेको छु होइन, कतिपय न्युज पेपरमा नै आयो, बुकतिर नै आएको छ।
हजुर
अनि मैले तपाईँहरूसँग मेरो कन्ट्याक्ट थिएन, मैले चाहिँ तपाईँको म्यासेज गरेँ राति नै, मैले फेसबुकमा चाहिँ म्यासेज गरेँ। आज बिहान कफी खाँदाखेरि त्यहाँ टुरशाला हेरेर नम्बर पाएपछि हाम्रो सरसित कन्ट्याक्ट भएपछि मैले के हो, मलाई त्यो ज्वालामुखीको हो कि होइन त्यो अलिकति विस्तृतमा बताउनु न भनेको थिएँ।
हजुर
अनि त्यही सिलसिलामा चाहिँ तपाईँहरूसँग चाहिँ चिनजान भयो। र अब एउटा चाहिँ मलाई अब तपाईँहरूको कामबाट पनि प्रभावित भएर हो एउटा, किनभने अब त्यो पर्यटनमा ज्वालामुखीको धेरै चिजहरू तपाईँहरूले प्रचार प्रसार गरिरहनु भएको छ होइन। अनि अर्को चाहिँ अब त्यो भाइको पनि देखेर अब तपाईँहरूले नै हाल्नु भएर अलिकति इनिसिएसन ल्याए हिसाबले अब यसो केही सकिन्छ भने गरौँ त भन्ने हिसाबले अनि हाम्रो कनेक्सन चाहिँ त्यसरी भयो।
हजुर।
र दर्शकहरूलाई एउटा खुसीको कुरा सुनाऊ, उहाँले चाहिँ हामीसँग चाहिँ अनअफिसियल रूपमा चाहिँ केही सहयोग गर्ने कुरा अहिले भर्खरै पनि गर्नुभयो र यो सहयोग रकम लिएर चाहिँ हामी केही बेरमै चाहिँ बिरामीलाई पनि भेट्न हामी त्यसतर्फ लाग्छौँ र बाँकी कुराहरू चाहिँ हामी त्यहाँ गएर पनि गर्छौँ।
कति दिन भयो यहाँ बसेर?
यहाँ हामी 27 गतेबाट।
यसो सहयोग गरिदिउँ भनेर म पुरुषोतम तिमल्सेना हो, फुर्सुकको, थाहा छ फुर्सुक भने हो, तिनको दाइ हो। मेरो चाहिँ ट्रेकिङ बिजनेस छ। उहाँ टुरशालामा सरहरूले चाहिँ भिडियो हाल्नु भएको रहेछ।
हजुर,
अनि हिजो भाइको पनि युट्युबमा चाहिँ मलाई चाहिँ यो रोग लाग्यो, यसो सहयोग गरिदिनु होला भनेर सुनेर अनि हाम्रो टुरशालाको सरहरूलाई कन्ट्याक्ट गरेको थिएँ बिहान। अनि त्यही भएर अब भाइलाई यसो सानो सहयोग गरिदिउँ भनेर आएको। के छ तिमीलाई अहिले के छ?
त्यस्तै हो।
त्यस्तै हो। अरू केही अरू समस्याहरू त छैन? दुख्ने ओर्ने त्यस्तो केही हुन्छ?
दुखिरह।
दुखिरहेको छ? ल मैले अब सक्ने सानो सहयोग गरिदिन्छु है। अब बिरामी भन्ने अब सबै म पनि हिजो बिरामी भएको थिएँ, इन्डिया चाहिँ 10-12 चोटि चेकअप गरेर आएको एपोलो हस्पिटलमा है। अब तिम्रो चाहिँ आत्मबल उच्च बनाउनु पऱ्यो। अब मैले सहयोग गरेर सरहरूले हालिदिनुहुन्छ, त्यसपछि अरू नै आउला। अब मलाई ठिक हुन्छ भन्ने माइन्ड मेकअप बनाउनु पऱ्यो है, तनाव नलिरहनुपर्छ। ल
बाहिर।
आमा चाहिँ बाहिर जानुहुन्छ।
के नाम रे भाइको?
विवेक सिंह। अब अरू चाहिँ अब पर्सितिरबाट फेरि तेस्रो चरणमा कुरा गर्नुभएको छ।
ए
4वटा किमो पछि अनि ट्रान्सप्लान्टमा जाने भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अब ट्रान्सप्लान्टको लागि हामीलाई मुख्य समस्या भनेको जुन डक्टरहरूले देखाउनु भएको छ, त्यो ठुलो बाबुलाई खर्च जुटाउन हामीलाई चाहिँ अलिक गाह्रो छ।
कति रकम आवश्यक हुनुभयो हामीलाई अहिले?
ट्रान्सप्लान्टको लागि चाहिँ 60देखि 65 लाख रुपियाँ भन्ने कुरा गर्नुभएको छ।
ए अनि अहिले हजुरहरूसँग भइरहेको पुँजी चाहिँ कस्तो छ?
हामीसँग भएको पुँजी त अब एउटा 10 धुरी जग्गा र घर थियो, त्यो पनि ब्याङ्कमा राखेर 15 लाख रुपियाँ लिएर उपचार गर्न आएको। त्यसमा चाहिँ अब लगभग 7 लाख रुपियाँ सकिसक्यो। अनि 1-2 लाख रुपियाँ बाहिरबाट उठेको अलिअलि सहयोग गर्नुभएको हजुर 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 आइरहेको छ।
अनि बाह्य सहयोगहरू जस्तो आज सरले सहयोग गर्नुभएको छ, यस्ता सहयोगहरू आइरहेको छ? आइरहेको छ।
हजुर
ए ठिक छ।
ल मैले चाहिँ बुवालाई हाम्रो विवेक सिंहखडा होइन त, उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो चाहिँ मेरो पर्सनल सहयोग हो है, कुनै सङ्घ संस्थाको त्यस्तो होइन।
हजुर
मैले 55,000 रुपियाँ अहिले हालिदिएको छु अनलाइनमा है। अब यो बाबुलाईको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै अब मैले अहिले व्यक्तिगत रूपमा 55,000 सहयोग गरेको छु। अब अरू पनि सहयोगहरू आउँछ होला। अब राम्रोसँग बाबुलाई टेक केयर गराएर उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै है।
हजुर, अब के भन्नुहुन्छ उहाँ सरलाई?
सर, उहाँलाई अब धेरै धन्यवाद दिनुहुन्छ। बाबुको ज्यान बचाउनको लागि चाहिँ उहाँले अब जुन सहयोग गर्नुभएको छ, यस्तो सहयोगको चाहिँ अब धेरै नै अपेक्षा राखेको छु मैले। अब यो 55,000भन्दा पनि माथि अब 55 लाखको कुरा गरिदिनु भएको छ डाक्टर साहबले होइन। त्यसको लागि चाहिँ अब आफू पनि आर्थिक सङ्कटमा परेको हुँदाखेरि उसको ज्यान बचाउनको लागि चाहिँ अब सबैजनाले चाहिँ सानो सानो सहयोग गरेर यो रकम जुटाइदिनु हुन म अनुरोध गर्दछु सर।
नमस्ते, म विवेक सिमखडा, हाल कालिका नगरपालिका वडा नम्बर 6 मा बस्ने बासिन्दा हो। मलाई विगत 2 वर्षदेखि चाहिँ बाथ रोगको औषधि, बाथ रोग घुँडाहरू दुख्ने भएर बाथ रोगको औषधि खाँदै आएको थिएँ। अहिले विगतमा +2 दिएपछि झन् रोगले च्याप्दै गएपछि चाहिँ काठमाडौँ आएर जचाउँदा चाहिँ डक्टरहरूद्वारा ब्लड क्यान्सर, बोन म्यारोको ब्लड क्यान्सर भयो भन्नुभयो र साथै त्रिभुवन शिक्षण अस्पतालमा सुरेश वाग्ले भवनमा आएर भर्ना भएको छु। मेरो यो रोगको लागि निकै नै लामो खर्च लाग्ने भएको हुनाले, मेरो घरको अवस्था पनि निकै कमजोर भएको हुनाले मलाई सक्दो सहयोग गरी बचाइदिनु होला। म बाँच्न चाहन्छु। मेरो परिवारले मलाई बचाउन ठुलो सहयोग गरेको छ। मेरो परिवारबाट हुनेसम्म सहयोग हजुरहरूले सक्दो सहयोग गरेर मलाई यो परिस्थितिबाट बचाइदिएर मलाई एउटा नयाँ जीवन उत्तीर्ण गरिदिनु होला। सबैमा नमस्कार भन्न
मेरो नाम सावित्री खनाल सिमहडा। बिमारी छोरो, मेरो छोरो बिमारी विवेक सिमहडा। हालसम्म उसले अहिले 12 पास भएर बसेको अवस्था। पोहोर हल्का मलाई घुँडाको जोर्नी दुखेको भनेको कारणले गर्दाखेरि मैले दबाई गर्नको लागि हस्पिटलमा लगेँ। हस्पिटलमा लैजाँदाखेरि जोर्नीको समस्या भनेको बाथ हो, बाथको दबाई चलाउनुपर्छ भनेर एक वर्षसम्म बाथको दबाई चलाएँ। बाबुको अवस्था झन् बढी दुख्ने, गम्भीर हुने भएको कारणले गर्दाखेरि आज मैले ओम हस्पिटलमा लगेर रगत चेक गर्दाखेरि क्यान्सरको सम्भावना हुनसक्छ भन्नुभयो। त्यहाँपछि सारेर यहाँ टिचिङमा लिएर आएर रगतको रिपोर्ट आइसकेपछि बोन म्यारो क्यान्सर भनेर भन्नुभयो। त्यसको लागि हजुरहरू सम्पूर्णले मेरो छोराको लागि नयाँ जीवन दिनको लागि मैले यो अपिल गर्दछु। अब जटिल, एकदम जटिल खर्चिलो छ भनेर भनिसकेपछि देश तथा विदेशमा रहेर नेपाली युवाहरू, नेपालमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यो गर्न चाहन्छु। मैले मेरो छोरोलाई नयाँ जीवन दिनलाई कुनै उपाय गरेर कसरी बचाउनु पर्छ भनेर मैले आज यो सोसल मिडियालाई अनुरोध गर्दछु। हस्त नमस्कार।